जिल्ला समन्वय समिति मकवानपुरको तपाईँ निर्वाचित भएर विजेता पनि भइसक्नुभयो। अबको भिजन के हुनेछ तपाईँको?
हाम्रो उसले दिए संविधानले अर्थात् चाहिँ ऐनले जुन दिएको छ, स्थानीय सरकार सञ्चालन ऐनले, त्यो सो मुताबिक हामी कार्य गर्नेछौँ। जुन यसको चाहिँ समन्वयकारी भूमिका छ, स्थानीय तहहरू बिचको समन्वय गर्ने अर्थात् चाहिँ आफ्नो चाहिँ जुन अधिकार क्षेत्र छ त्यही सो मुताबिक कार्य हामी गर्नेछौँ।
जस्तो वडाको तपाईँ वडा अध्यक्ष पनि हुनुहुन्थ्यो 12 नम्बर हेटौँडा उपमहानगरको, अब उता वडा अध्यक्षको हकमा चाहिँ त्यसलाई चाहिँ कसरी लैजानुहुन्छ?
यसको अब सामान्यत जिल्ला समन्वयमा चाहिँ अब निर्वाचनमा लड्नको लागि कुनै न कुनै चाहिँ अब वडा या चाहिँ अब पालिकामा निर्वाचित भएर आउनु पर्थ्यो, चाहिँ अब नगरसभा या चाहिँ गाउँसभाबाट निर्वाचित भएर आउनै पर्थ्यो, यसको प्रावधान हो। सो मुताबिक मैले यहाँ चाहिँ अब उम्मेदवारी दिएँ। त्यो उम्मेदवारी दिए पश्चातको जुन अहिले यो परिणाम आएको छ, किनकि यो एउटा कार्यविधि अनुसार यसको नियमअनुसारै भएको कारणले गर्दा यसलाई स्वाभाविक प्रक्रिया मान्नुपर्दछ। र अर्को कुरा, जहाँसम्म उहाँले मलाई वडामा निर्वाचित गराउनु भयो, यो सम्पूर्ण चाहिँ अब जनसमुदायले म हार्दिक धन्यवाद दिन चाहन्छु। सर्वप्रथम उहाँले निर्वाचित गराएर नै म यहाँ चाहिँ अब मनोनयन हुने अवस्था भएको। त्यस पश्चात जुन हिसाबले अहिले चाहिँ अब पालिकाको प्रमुख उपप्रमुखज्यूहरूले अर्थात् चाहिँ हाम्रो 20जना 10वटा पालिकाको चाहिँ प्रमुख उपप्रमुखज्यूहरूले जुन मतदान गर्नुभयो, अमूल्य मत दिनुभयो, उहाँहरूलाई चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु।
जस्तो तपाईँ वडा अध्यक्ष भइसक्नु भएको थियो र तपाईँले यता समन्वय समितिमा प्रमुख उम्मेदवार बन्नुभयो माओवादीको तर्फबाट, र उता बगे गाउँपालिकामा कृपा माझीजीले पनि उम्मेदवार दिने भन्ने एउटा तय भएको थियो भनिएको छ, र यो बिचमा चाहिँ उहाँलाई चाहिँ प्रमुखमा उम्मेदवार बन्न दिएन र तपाईँ उम्मेदवार बन्नुभयो।
हजुर,
उता माझीजी रुष्ट हुनुभएको छ, तपाईँ यता निर्वाचित पनि भइसक्नुभयो, अब के गर्नुहुन्छ?
यसको यस्तो हो, यो त स्वाभाविक प्रक्रिया हो। अर्थात् चाहिँ एउटा लोकतान्त्रिक परिपाटीमा आफ्नो इच्छा जाहेर गर्नु, उहाँ पनि एउटा चाहिँ पालिका सदस्यको नाताले आफ्नो चाहिँ मत जाहेर गर्नुलाई सामान्य मान्नुपर्छ। अब पार्टीले अर्थात् चाहिँ गठबन्धनले, अहिले अझ हाम्रो गठबन्धन छ, गठबन्धनले अब उम्मेदवार चयन गर्ने सन्दर्भमा मलाई टिकट दिनुभयो, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। फेरि उहाँ आफ्नो प्रक्रियाले फेरि चाहिँ आज नपाए पनि भोलि पाउने स्थिति बन्छ, उहाँलाई चाहिँ अब त्यसमा धैर्यता कायम गर्नुपर्छ। फेरि अर्को हिसाबले उहाँ कार्यपालिका सदस्य पनि हुनुहुन्छ, उहाँको आफ्नो भूमिका पनि महत्त्वपूर्ण छ। उहाँले सो भूमिकालाई चाहिँ अब गम्भीरतापूर्वक चाहिँ अब वहन गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र अब सामान्यतः आफूले उम्मेदवार नपाएर गर्दाखेरि उहाँले असन्तुष्टि व्यक्त गर्नु हुने कुरालाई मैले सामान्य रूपमा लिएको छु। उहाँ आफ्नो चाहिँ अब फेरि आफ्नो नियमित प्रक्रियामा फर्किनुहुनेछ भन्ने मैले विश्वास लिएको छु।
जस्तो उहाँले धोका दियो भन्नुभएको छ होइन, धोका हो कि होइन तपाईँले यसलाई चाहिँ कसरी हेर्नुभएको छ?
यता अब तपाईँ उहाँको पर्सनल कुरा होला, पर्सनल कुरामा अब हामी नजाउँ होइन। अर्थात् चाहिँ अब पार्टीको आफ्नो छलफलको प्रक्रियाहरू होला, अर्थात् चाहिँ उहाँले आफ्नो च्यानलमा आफ्नो प्रक्रियामा कुराहरू राख्नु होला। र अब चाहिँ उहाँको आफ्नो भावनालाई म चाहिँ उच्च सम्मान गर्दछु र आगामी दिनहरूमा उहाँ फेरि हामी सँगसँगै सहकार्य गरेर अगाडि बढ्ने।
जस्तो समन्वय समितिको प्रमुख भइसक्नुभयो, अबको तपाईँको कार्यकाल कसरी चल्नेछ र कसरी भूमिका निर्वाह गर्नुहुन्छ जिल्ला समन्वय समितिको?
मैले अघि नै भनिहालेँ, अर्थात् चाहिँ अब यो स्थानीय तह सञ्चालन ऐन जुन छ, अर्थात् चाहिँ सो मुताबिकको कार्यविधि अनुसार अर्थात् चाहिँ आफूलाई दिएको क्राइटेरियाभित्र चाहिँ रहेर मैले कार्य गर्नेछु।
र
र चाहिँ उस कतिपय सन्दर्भमा स्थानीय तहले दिएको अधिकार सन्दर्भमा जिसले दिएको चाहिँ कतिपय चाहिँ अधिकारहरूलाई चाहिँ अब हामीले बढाउनु पर्ने अथवा पहल गर्नुपर्ने सन्दर्भमा मेरो भूमिका रहनेछ।
मतदातालाई भन्नुपर्दा के भन्नुहुन्छ?
सम्पूर्ण मतदाता अर्थात् चाहिँ अहिले त हामी चाहिँ पालिकाको प्रमुख उपप्रमुखज्यूहरू हुनुहुन्छ, हामीलाई मत दिने सन्दर्भमा उहाँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र यहाँसम्म चाहिँ मैले मनोनयन गर्ने सन्दर्भमा जुन हिसाबले म वडाबाट आउनु पर्थ्यो या चाहिँ अब पालिकाबाट आउनु पर्थ्यो, सो सन्दर्भमा चाहिँ मलाई मत दिने अर्थात् चाहिँ हेटौँडा 12को वडाका सम्पूर्ण जनसमुदायहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु।
तपाईँको सफल कार्यकालको हामी हार्दिक शुभकामना व्यक्त गर्दछौँ र बधाई पनि भन्दछौँ।
हजुर हजुर, धन्यवाद।